ल मेरो कारणले यो देशलाई यति फाइदा भयो देखाइदिनुहोस्, म उहाँको खुट्टा समाउँछु, उहाँलाई सलाम गर्छु। का लागि गरौँ न, केही एक थोपो त गरौँ है। हामी जस्ता पनि मान्छे प्रचण्डलाई ल्याउँछौँ, उसले गल्ती महसुस गर्नु पऱ्यो, गलत भयो, खड्गौलीलाई राख्छौँ, हाम्रो कुनै बाधा विरोध छैन, तर गल्ती त महसुस गर्नु पऱ्यो नि। अहिले कता म सुन्दैछु अब नाम पनि फेर्ने प्रस्ताव आउँदैछ अरे, नेपाल भन्ने नामै नराख्ने, के गरेर देखाइदिउ म एउटा कुरो, एउटा देखाइदिउ, म त्यसको खुट्टा मोल्न तयार छु। नेतृत्व स्वीकार गर्ने होइन, खुट्टा मोल्न तयार छु म। यो देशको हितमा के गरेँ एउटा देखाइदिनुहोस्। व्यापार व्यवसाय र आफ्नो पद प्रतिष्ठा र पैसाका लागि हो नआउनु, तर प्रश्न त यहाँ देशका लागि को लड्छ, देशका लागि अरूले खानु हुँदैन, हामीहरूले मात्रै खाने हो भन्ने मान्यताले यो चाहिँ के हो भने मिटिङ आयोजना गरिएको। उहाँको दोग्ला चरित्र देखिसकियो, तर कमल थापालाई पत्याउने भएको भए कमल थापाले गरेर देखाइदिए भए भइहाल्थ्यो नि त। उनीहरूले चाहिँ सर्वदलीय मिटिङ बोलाएर त्यसले के देखिन्छ भने यिनीहरू डराइसके, यसमा राजाको ब्याक सपोर्ट छ भन्ने जुन गलत कुरा गराए र वास्तवमा उहाँको छँदा पनि छैन। अहिले उहाँका झन्डा चाहिँ तपाईँको खल्तीमै राख्नु होला। जब यो व्यवस्था चाहिँ तपाईँको नेपाली जनताले परिवर्तन गर्छन् त्यसपछि हामी पनि पार्टी खोलौँला, तपाईँहरू पनि पार्टी छँदैछ, पार्टीमा लाग्नु होला। जब जनता सडकमा आउँछन् त्यसपछि के हो भने यिनीहरूको सर्वदलीयको चाहिँ चिन्ता सुरु हुन्छ। बोलेर हुने भए बोल्नु न दिनभरि, उहाँले रत्नपारमा कति भाषण गर्नुभयो, बोल्नुभयो नि, उहाँ सत्याग्रह पनि बस्नुभएको थियो, परिणाम निकालो निक्लेन नि। अब त छोरालाई पनि बनाइसक्नुभयो। उहाँको छोरो आवश्यकता हो कि देश आवश्यकता हो? यो अस्ति मात्रै देखिएँ चितवनमा प्रचण्डका एकदम नजिकका मान्छे झन्डा बोकेर हिँडेका छन् जुलुसमा। उहाँहरूलाई चाहिँ पहिले मैले बधाई किन दिनु पऱ्यो भने कमसेकम एक नम्बर त बनाउनु हो भ्रष्टाचारमै चाहिँ। यो जुन काम उहाँले यो हरकत गरेको छ यो चाहिँ यो सत्ताधारीलाई नै फाइदा भयो कि जनतालाई त फाइदा भएन। यहाँ जोसुकै आएर त गुप्तचरको प्रमुखै आएर पनि केही पाउनेवाला छैन।
प्रमुखै आएर भए पनि उपस्थिति बढाइदिए भयो।
बढाइदियो उहाँलाई धन्यवाद छ, त्यो कमसेकम नागरिकता हो नि। पत्याएर कुनै ठाउँमा पुर्याए म एक पैसा तलब भत्ता नलिई काम गर्छु, कोही घोषणा गर्न तयार छ? कोही छ तयार? छैन।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, नागरिक आन्दोलन समितिका संयोजक एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
माइती घरमा प्रदर्शन गर्नुभयो 20 गते, त्यो प्रदर्शनको समीक्षा कसरी गर्नुभयो बताइदिनुहोस् त।
अब त्यो प्रदर्शनको समीक्षा चाहिँ हामीले कसरी गऱ्यौँ भने जनता यो व्यवस्था र यी नेतासँग असन्तुष्ट रहेछन् र जनताले के खोजेको रहेछ भने आन्दोलनको सलाई कसैले कोरिदियोस्, त्यो कोरिदिएपछि आफै यो आगो लाएर जान्छ भन्ने हामीहरूले चाहिँ तपाईँको महसुस गऱ्यौँ। र दुईवटा मान्छेको केही मान्छेको तर्क गराइ के छ भने यी नेता मात्रै बेठिक भए, नेता राम्रो भयो भनेदेखि त पार्टी राम्रा भयो भनेदेखि त समस्या समाधान हुन्छ भन्ने एक खालका रहेछन्। एक खालका मान्छे चाहिँ यो गाडी पनि काम नलाग्ने भयो, यी ड्राइभर पनि काम नलाग्ने भए, अब यो दुइटैको विकल्प सोचेर नेपालको माटो सुहाउँदो हाम्रो भू राजनीति अवस्था अनुसार हाम्रो घाँटी हेरेर हाड निल्ने खालको व्यवस्था ल्याउनु पर्यो। यो व्यवस्थाले नेपाल र नेपालीका समस्या समाधान गर्दैन।
यो व्यवस्था चाहिँ घाँटीमा हड्डी भयो अड्क्यो भन्ने, हड्डी अड्क्यो भन्ने त यो आन्दोलनको त्यो जनताले बुझेछन् भन्ने तपाईँहरूले निष्कर्ष निकाल्नुभयो।
ठुलो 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 हड्डी भयो, घाँटी सानो छ, हड्डी ठुलो छ, त्यो बुझेछ भन्ने। र अहिले स्वस्फूर्त रूपमा मान्छेले दुई तिहाईको सरकारले चाहिँ के के न गर्छ। हामीहरूले पहिले पनि आन्दोलन गऱ्यौँ, पहिले पनि हामीहरूले कुरा बोल्यौँ, तर मान्छेले अन्तिम विकल्पमा यो खड्ग ओली त्यत्रो कम्युनिस्टको सरकार दुई तिहाई छ, यसले त जे गरे पनि हुन्छ, यसले गरिदिइहाल्छ नि, त्यतिखेर त प्रतीक्षा गरौँ भन्ने मान्छेहरूको धारणा रहेछ। तर अहिले के देखियो भने त्यो धारणाबाट पनि मान्छेहरू मुक्त भए। यो त खालि खाना मात्रै आएका रहेछन्, झगडा मात्रै गर्न आएका रहेछन्, आफ्नो मान्छेलाई पद मात्रै दिने रहेछ, नेपाल र नेपालीको जनताका समस्या त समाधान भएन, अझ देश चाहिँ भड्खालातिर यिनीहरूले लान थाले भनेर अब नेपाली जनताको भनाइ के रहेछ भने यो गाडी पनि फेरौँ, ड्राइभर पनि फेरौँ, योभन्दा त बरु पुरानै राम्रो रहेछ। कमसेकम 47 साल अथवा राजा थिए, प्रजातन्त्र पनि थियो, सानो संरचना थियो। अहिले यो 8वटा सरकार त कामै लागेन र भ्रष्टाचार व्याप्त भयो भनेर देखिएका कारणले जुन देशभरि अहिले जुन स्वस्फूर्त रूपमा जुन आन्दोलन बढिरहेको छ त्यसले एउटा नेतृत्व खोजेको रहेछ र अर्को चाहिँ के हो भने यिनीहरूको विरुद्धमा विकल्प खोजेको रहेछ। त्यो हामीहरूले तपाईँको विकल्प दिन सक्यौँ भने चाहिँ जनता पछाडि लाग्ने र परिवर्तनलाई चाहिँ के हो भने एउटा सम्भाग हुने चाहिँ के हो भने परिस्थिति देखियो।
तपाईँहरू आन्दोलनमा आउँदै गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्रले 19 गते विज्ञप्ति जारी गर्नुभयो। यो 20 गतेका आन्दोलनलाई बल पुर्याउने खालको उहाँको अभिव्यक्ति थियो या उहाँको धारणा जुन खालको व्यक्त भयो त्यो धारणा यो आन्दोलनसँग जोडिन पुगेको हो के हो? त्यो विज्ञप्तिको आशय बताइदिनुहोस् त।
होइन, त्यो चाहिँ के भयो भने हाम्रो होइन आज आशय जोडिँदैन।
जोडिन्छ तपाईँहरूको आन्दोलन र विज्ञप्तिको आशय जोडिन्छ?
उहाँ आफूले होइन राजाले यो आन्दोलन चलाए भन्ने जुन यी दलहरूले, काङ्ग्रेस कम्युनिस्टहरूले यसमा राजाको ब्याक सपोर्ट छ भन्ने जुन गलत कुरा गराए र वास्तवमा उहाँको छँदा पनि छैन। त्यो भएको कारणले म अब नागरिक भइसकेको मान्छे हो, अब जनताले जे गर्छन् त्यसको कुरो हुन्छ, यसमा मेरो कुनै सरोकार छैन, यो मैले गराएको होइन। र यसबिचमा उहाँलाई नागार्जुनबाट पनि निकाल्ने भनेर जुन चाहिँ उहाँहरूले हरकत गर्नुभयो, अब यो जनताको कुरो, मलाई यसको जनताको कुरोसँग खासै सरोकार छैन, यो स्वस्फूर्त आन्दोलन हो भन्ने दृष्टिकोणले उहाँले एउटा वक्तव्य जारी गरेका देखिन्छ।
यो आन्दोलनपछि सरकारका मान्छेहरूले चाहिँ कसरी सोच्न थालेछन्? सरकारको मनोविज्ञान कस्तो विकास भएछ, के पाउनुभयो तपाईँले?
यिनीहरूले सर्वदलीय मिटिङ छ। हामीहरूले गत 1.5 वर्ष अगाडि चाहिँ तपाईँको कोरोनाभन्दा अगाडि जेठमा होला, झापा, इटेरी, त्यसपछि ल्याएर तपाईँको चाहिँ उसमा पोखरा, त्यसपछि दाङ, नेपालगञ्ज जतिवटा कार्यक्रम गऱ्यौँ त्यतिखेर पनि जति यो कार्यक्रम सकेर हामी सँगसँगै यता आउँदा उनीहरूले पनि सर्वदलीय मिटिङ राखेका थिए। त्यो आन्दोलनले पनि डराएका थिए। त्यो आन्दोलनको बिचमा हाम्रो बिचमा सरकारकै मान्छे छिराएर केही फुटफाट पनि गराए। अब अहिले फेरि जनता स्वस्फूर्त रूपमा आन्दोलनमा आएका कारणले उनीहरूले चाहिँ सर्वदलीय मिटिङ बोलाएर आज 11 बजे बस्दैछ। त्यसले के देखिन्छ भने यिनीहरू डराइसके, जनताको नजरमा यिनीहरू पराजित भइसके। जनतासित हामीले उठाएको, जनताले उठाएको प्रश्न यिनीहरूसित जवाफ दिने ठाउँ पनि छैन। नभए हामीले यत्रो कुरो उठाइरहेका छौँ, एउटा त ठाउँ जवाफ दिनुपर्छ नि, यी जवाफ दिँदैनन्। र हरेक 10 वर्षमा परिवर्तन भएको जुन हाम्रो ऐतिहासिक पृष्ठभूमि छ, त्यो पृष्ठभूमि र यो आन्दोलनको रूपरङ हेर्दा अब नेपाल फेरि परिवर्तनको सङ्घारमा गयो र यसलाई व्यवस्थापन चाहिँ गर्न अब यो परिवर्तन पनि नेपालको अथवा नागरिकको अहितमा भयो भने नेपालका लागि दुर्भाग्य हुन्छ। र अहिलेसम्म पार्टीले 7 सालको आन्दोलन गरो, क्रान्ति गरो, त्यसपछि ल्याएर 46 सालको गरो, पार्टीले नै गरे, 58 सालदेखि 62 63 सालको पार्टीले नै गरे। तर पार्टीले गरेको आन्दोलनमा चाहिँ नेपाली जनता ठगिए। 7 सालमा कोशी बुझाए, 17 सालमा गण्डकी बुझाए, 46 सालमा हामीले टनकपुर बुझायौँ, 51 सालमा महाकाली बुझायौँ। त्यो भएको कारणले अब नेपाली जनताको चाहिँ के रहेछ भन्ने भावना, यो पार्टीले चाहिँ हुँदैन है। पार्टी चाहिँ आफ्नो सत्ता स्वार्थका लागि देशी विदेशी शक्तिसँग सम्झौता गर्छन्। त्यसैले यो आन्दोलन चाहिँ नागरिक स्तरबाट हुनुपर्छ भन्ने मान्यता जनताको भएको कारणले हामीहरूले नागरिक आन्दोलन भनेर समिति बनायौँ। हाम्रो अनुरोध गराई यो व्यवस्था, यो प्रक्रिया, भ्रष्टाचार अथवा नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, कुनै न कुनै रूपमा राज संस्था हुनुपर्छ भन्ने जति सङ्घ संस्था छन्, अहिले राप्रपा पार्टी छ, उहाँहरूले पनि के गर्नुहोस् भने आफ्ना पार्टीका गतिविधि गर्नुहोस्, त्यसमा हाम्रो कुनै आपत्ति भएन। तर पार्टीकोले आन्दोलनले परिवर्तन हुँदैन। तपाईँ यो नागरिक आन्दोलन समितिमा सामेल भएर एउटा परिवर्तन चाहिँ गरौँ, यहाँसम्म मुङ्लिनसम्म सँगै जाउँ। मुङ्लिनमा पुगेपछि जब परिवर्तन हुन्छ तपाईँ गोर्खा जाने हो कि पोखरा जाने हो कि नारायणघाटतिर लाग्ने हो, आफ्नो बाटो लगाउँदा। हिजो यो फर्मुला यिनीहरूले 46 सालमा पनि गरे, यो फर्मुला यिनीहरूले 62 63 सालमा पनि गरे। त्यसैले मेरो अनुरोध गराइ के छ भने, र झापाकै आन्दोलनमा पनि राप्रपाको झन्डा नभएको भए थुप्रो मान्छे आउँथे, काङ्ग्रेस पनि आउँथे, कम्युनिस्ट पनि आउँथे। र यो राप्रपाको झन्डाले चाहिँ जुन अरूतिर त प्रदर्शन गरेनन्, झापामा प्रदर्शन गरे चाहिँ एउटा सीमित गरिदिन्छ। यो आन्दोलनमा असन्तुष्ट काङ्ग्रेस पनि छन्, यो आन्दोलनमा असन्तुष्ट काङ्ग्रेस पनि, कम्युनिस्ट पनि छन्, माओवादी पनि छन्, हिजो द्वन्द्व पीडित पनि छन्, र चाहिँ के हो भने यी लडाका पनि छन्। त्यसैले मैले राप्रपाका मित्रहरूलाई के अनुरोध गर्छु भने यसलाई सानो घेरामा नराखिदिनुहोस्। अहिले उहाँका झन्डा चाहिँ तपाईँको खल्तीमै राख्नुहोला। जब यो व्यवस्था चाहिँ तपाईँको नेपाली जनताले परिवर्तन गर्छन् त्यसपछि हामी पनि पार्टी खोलौँला, तपाईँहरू पनि पार्टी छँदैछ, पार्टीमा लाग्नुहोला, हाम्रा कुरा चित्त बुझाउनु हो भने हामी नै त्यहीमा आउनुहोला।
कतिपय सन्दर्भमा राप्रपाले नै यो आन्दोलनको जस र नैतिक जिम्मा लिन खोजेको देखिन्छ।
अब त्यो चाहिँ कस्तो छ भने अब उहाँको होइन उहाँको त के हो भने यो चाहिँ तपाईँको गजुर राख्न हाल्न आउने मन्दिर अरूले बनाउँछ ठक्क पार्ने, अनि गजुर छाम्न आउने उहाँको सिद्धान्त हो।
कमल थापाजीको अभिव्यक्ति त्यस्तो छ।
उहाँको हैसियत कति छ भन्ने कुरो त संसदले प्रमाणित गरिसक्यो। हिजो 25-26 सिट नेपाली जनताले राप्रपालाई हिन्दू राष्ट्र राजाहरूका लागि र सङ्घीयताको विरोधीका लागि प्रतिनिधित्व गरेको राप्रपाले त्यो प्रतिनिधित्व छोडेर यो 72 सालको संविधानमा यो संसारको सबभन्दा राम्रो संविधान हो, यो संविधान कार्यान्वयन गर्नुपर्छ भनेर जब सरकारमा सामेल भए उहाँको दोग्ला चरित्र देखिसकियो। त्यसैले के हो भने उहाँले यो चाहिँ के हो भने धमिलो पानीमा माछा मार्न खोज्नु त अलग कुरो हो, राजनीतिवाला गर्छन्, तर कमल थापालाई पत्याउने भएको भए कमल थापाले गरेर देखाइदिए भए भइहाल्छ नि त। हामीहरूले कति आन्दोलन गऱ्यौँ, कति नाराजुली गऱ्यौँ, त्यो भएको कारणले कमल थापालाई उहाँले तपाईँको आफ्नो पूर्व इतिहास हेर्न र उहाँबाट मात्रै अब परिवर्तन हुन्छ भन्ने चाहिँ तपाईँको कल्पना छ भने त्यो हटाइदिनुहोस्।
ठिक छ बालकृष्ण सर, कमल थापाजीको बारेमा
नेपाली जनतालाई कमल थापा हुन्थे, ठुलो नेता हुन्, टनकपुर गिरिजाले बेच्दा उहाँलाई पोलेन। यो देशमा बारम्बार नागरिकता बाँडेर नेपाली मूलका मान्छेलाई अल्पमतमा पारेर विदेशी मूलका मान्छेलाई बहुमत पार्ने खेल भयो। अब त्यसमा पनि उहाँलाई चिन्ता लागेन। उहाँले एउटा वक्तव्य पनि उहाँका पार्टीले दिएन, उहाँले एक ठाउँ पनि बोल्नु भएन। यत्रो व्याप्त भ्रष्टाचार छ, भ्रष्टाचारका कुरामा संसद सदस्य र मन्त्रीलाई भ्रष्टाचारमा मुद्दा नलाग्ने ऐन आउँदा पनि उहाँलाई के हो भने चिन्ता लागेन। तर अब अहिले अब जब जनता आए र उहाँकै कारणले यो आन्दोलन चाहिँ के हो भने एउटा चाहिँ तपाईँको गलत दिशामा जान सक्छ, किनभने कमल थापालाई पत्याउँदैन। त्यसैले अहिले नेपाली जनताले जसले देशलाई लडिराखेको छ, गरिराखेको छ, जे जे कुरो भनिरहेको छ, जसले कुरो फेरेन, एउटै कुरामा अडान लिएर बसेको छ, ती मान्छे खोजेका छन्। त्यसैले कमल थापा, राप्रपा लगायत जम्मै मित्रलाई म के अनुरोध गर्छु भने आउनुहोस् राष्ट्रिय झन्डा। अहिले पार्टीको झन्डाको समस्या होइन, देशको झन्डा रहने कि नरहने, देशै रहने कि नरहने। यिनीहरूले झन्डा फेर्छु भने अहिले कता म सुन्दैछु अब नाम पनि फेर्ने प्रस्ताव आउँदैछ अरे, नेपाल भन्ने नामै नराख्ने। त्यसको अर्थ के हो भने नेपाल सिक्किमीकरणतिर जाँदैछ पार्टीको कारणले। यो दुरवस्था पार्टीकै कारणले भएको हो। र ती पार्टी चाहिँ के हो भने त्यो अवस्था पुर्याउने पार्टी र त्यो अवस्था नपुर्याउने पार्टीको बिचमा विभेद हुनु पर्यो। त्यसैले अहिलेको यो आन्दोलनमा उहाँहरूले जुन यो गजुर लाउने र चाहिँ टिन छाउने जुन काम गर्ने कोसिस गर्दै हुनुहुन्छ, त्यो कोसिस नगर्नु होला। यो नेपाली जनताको आन्दोलन बनाऊ, पार्टीले आन्दोलन गरेर हुँदैन। पार्टीको आन्दोलनको परिणाम हामीहरूले 3-4 आन्दोलनमा देखिसक्यौँ। अब एकचोटि नागरिकको जनताको आन्दोलन हेरौँ न, जनता भएर आउनुहोस् न यहाँ। पार्टी भने त पछि यो देश रहेन, पार्टी रहने, देशै नरहेन भने तपाईँ पार्टी पनि जान्छ। त्यसैले मैले उहाँलाई अनुरोध गर्छु भने अरू पनि जो दलवाला छन् तिनीहरूलाई पनि तपाईँको कृपया पार्टीको झन्डा चाहिँ खल्तीमै राखिदिनु होला। अब एउटा हामी नयाँ प्रयोग के गर्दैछौँ भने यो आन्दोलन चाहिँ नागरिक स्तरबाट नागरिकले गर्ने आन्दोलन, त्यसैले हामीले नागरिक आन्दोलन भनेका छौँ।
ठिक छ बालकृष्ण सर, यो कमल थापाजीलाई गर्ने एउटा अपिल त्यो भयो, तर राप्रपामा थुप्रै राम्रा मान्छेहरू होलान्, देशभक्त होलान्, उनीहरू सडकमा आउलान्, त्यो आफ्नो ठाउँमा छ।
छन् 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 छन्।
विशेषतः अहिले राप्रपा जो राजनीति गरिराखेको छ उसको राजनीतिमाथि मानिसहरूले प्रश्न उठाएको हुनाले नेतृत्वले गर्न खोजेको भूमिकालाई पनि अहिले धमिलो पानीमा माछा नमारौँ भन्ने उहाँ तपाईँले जो आग्रह गर्नुभएको छ त्यो तपाईँहरूको कुरा भयो। अब अलिकति थोरै जोडौँ, जब जब हामी आन्दोलनमा गयौँ तब हाम्रो सक्रियता बढ्दै गएपछि सर्वदलीय बैठकहरू हुन्छन् र निर्णय भइराखेका छन् भन्ने खालको कुरा तपाईँले गर्नुभयो र आज पनि सर्वदलीय बैठक छ भन्ने कुरालाई यही आन्दोलनसँग जोडेर तपाईँले हेर्न खोज्दै हुनुहुन्छ। तपाईँहरूसँग के सरकार त्यस्तो डराउनु पर्ने के विषय छ? एउटा कुरा। अर्को कुरा, यो सर्वदलीय बैठकबारे के बुझ्नु भएको छ? किन बस्दैछ सर्वदलीय बैठक? यो आन्दोलनले सरकारलाई के पाठ सिक्यो सरकारले भन्ने तपाईँहरूले बुझ्नुभयो?
अब यो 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 एउटा यो जनताको आन्दोलनले यिनीहरू सुन्दैनन्।
यो ठ्याक्कै समेटेर बुझिने गरी भनिदिनुहोस् त, मैले यहाँ केन्द्रित गर्दैछु।
हामीहरूले व्याप्त भ्रष्टाचार भयो, व्यथिति भयो, दुई तिहाईको सरकार छ, हाम्रो देशको भू राजनीतिक अवस्था र तपाईँको हाम्रो क्षमता अनुसार एउटा राज्य सञ्चालनको प्रक्रियालाई 10 जना मन्त्रीको व्यवस्था गरौँ, 100 र 100 बिचमा संसद गरौँ, यो तीन सरकार खारिज गरौँ भन्ने भ्रष्टाचारमा पञ्चायतकाल थियो।
त्यो संरचनाका कुरा तपाईँले गरिराख्नु भएको छ पहिलेदेखि,
उहाँले फेरि घोषणापत्र पनि लेखेका छ। नेकपाको घोषणापत्रको यो निर्वाचनको घोषणापत्रमा हामी सरकारमा आयौँ भने अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ भनेको छ।
गर्छौँ भनेको छ, उहाँहरूले जे भन्नुभएको छ त्यो गर्नु भएन, नगरेपछि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, नागरिकहरू आन्दोलनमा आउनु भएको कारण त्यही हो, भनेको नगरेर।
हो, तर हामीहरूले गर्नु भएन, हामीहरूले पनि भन्यौँ, उहाँहरूले सुन्नुहुन्न। उहाँहरूलाई एउटा भ्रम के छ भने नेपाली जनता भने त हाम्रा चाहिँ बन्दुवा मजदुर हुन्, हामीहरूले उठ भने उठ, बस भने बस भन्ने छन्। त्यो भ्रम कसैलाई छ भने नेपाली जनता कसैका होइनन्। नेपाली जनता न्यायका हुन्, नेपाली जनता विकासका हुन्, नेपाली जनता रोजगारका हुन्, नेपाली जनता यो देशका लागि विकाससित सिङ्गापुरको चाहिँ लेभलमा पुगोस् भन्ने मान्यताका नेपाली जनता हुन्। जसले त्यो गर्छु भन्छ र गरेर देखाउँछ त्यसैको पछाडि लाग्छन्। र जुन कुरो पहिलो संविधान सभामा झन्डै झन्डै माओवादी 2/3 थियो, त्यसपछि अहिले आउँदा कहाँ आइपुग्यो, अर्काका घरमा घुस्रिनु पर्ने बेला भयो। अब अहिले काङ्ग्रेसको हालत पनि देखिहाल्नु भयो। काङ्ग्रेस पनि यो अवस्था पुर्याउनेमा उनीहरू पनि प्रजातन्त्र र लोकतन्त्र गणतन्त्रका नाममा राष्ट्र लुट्ने र अहिले राजतन्त्र माग्ने अथवा यो आन्दोलनमा जानेको चाहिँ यो देश रहोस् है, यो देशमा भ्रष्टाचार नहोस्, सुशासन होस्, हाम्रो देशको सुहाउँदिलो हाम्रो संरचना बनाऊ भन्ने मान्यताभित्र चाहिँ भ्रष्टाचारलाई कारबाही, सुशासन, गरिबी निवारण, त्यसपछि महँगी नियन्त्रण जम्मैका कुरा छन्। उहाँहरूको गणतन्त्रको संरक्षणभित्र चाहिँ गणतन्त्रभित्र भ्रष्टाचार छ, बेथिति छ, जनतालाई गर्ने अन्याय अत्याचार छ। त्यो गणतन्त्रको संरक्षण भनेको चाहिँ त्यो त्यसको पनि संरक्षण हो, भ्रष्टाचारको पनि संरक्षण, व्हाइट बडीको संरक्षण, एनसेलको संरक्षण, ललिता निवासको जग्गाको प्रकरणको संरक्षण अहिले एसियामा पहिलो भयो। उहाँहरूलाई बधाई छ। यो जुन सत्ताधारी र जो अहिले यो 12 मुद्दे दिल्ली सम्झौताबाट आएर अहिले जुन सत्तामा बसेका छन्, अहिले जो 11 बजे सर्वदलीय मिटिङ बस्दैछन्, उहाँहरूलाई चाहिँ पहिले मैले बधाई किन दिनु पऱ्यो भने कमसेकम एक नम्बर त बनाउनु हो भ्रष्टाचारमै चाहिँ, विकासमा त एक नम्बर भएन। एउटा छोरो रिजल्ट भएका दिन सोधेछ अरे बाबुले, यही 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 देशभरिमा व्याप्त आन्दोलन चलेको छ नि, त्यो कसरी दबाउने, अब यसलाई तपाईँहरू सब एक बार लाउनु पऱ्यो, नभए हाम्रो खाने भाँडो खान आँटे, नेपाली जनताले हाम्रो भाँडा खोज्न आँटे, अब यो चाहिँ गयो भने भाँडो कसरी जोगाउने भनेर योभन्दा अगाडि उहाँलाई सर्वदलीय चाहिएन, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने सर्वदलीय चाहिएन, 80 लाख मान्छेलाई कसरी रोजगार दिने सर्वदलीय चाहिएन।
अनि यो सर्वदलीय के का लागि हो
ए नेपाली जनतालाई यो सुहाउँदिलो भएन, हामीले त धेरै ठुलो संरचना बनाएछौँ, यसलाई घटाउँ, यो सङ्घीयता चलेन, भ्रष्टाचारको अखडा भयो भन्ने विषयमा सर्वदलीय छैन। जब जनता सडकमा आउँछन् त्यसपछि के हो भने यिनीहरूको सर्वदलीयको चाहिँ चिन्ता सुरु हुन्छ। स्वाभाविक रूपले यो व्यवस्था गणतन्त्र धर्मशिला भन्जेली उहाँले लुट्न पाउनुहुन्छ, ले हाम्रो लुट्ने भाँडो जान आँटो, अब यो भाँडो बच्नु पऱ्यो, तपाईँ हामी झगडा गऱ्यौँ भने यो भाँडो चाहिँ जान्छ, यो त हामीहरूले खाने भाँडो हो, यो यसको संरक्षण गर्नुपर्छ भनेर यो लुटतन्त्रलाई संरक्षण गर्न आयोजना गरिएको। यो लुटाहरूको, यो भ्रष्टहरूको भ्रष्टाचार गर्ने चाहिँ हाम्रो अधिकार हो। हामी भ्रष्टाचार प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा त्यो हाम्रो अधिकार चाहिँ निष्कण्ठ चल्नुपर्छ, अरूले खानु हुँदैन, हामीहरूले मात्रै खाने हो भन्ने मान्यताले यो चाहिँ के हो भने मिटिङ आयोजना गरिएको। अब हेरौँ न परिणाम।
भनेपछि सरकार तपाईँहरूसँग डरायो?
डरायो त यो अस्ति हाम्रो आन्दोलन देश विदेश, तपाईँको विदेशका सञ्चार माध्यमले, राष्ट्रिय सञ्चार माध्यमले यति नेपाली जनताले यसलाई चाहिँ अब चाहिँ नेपाल मुक्त हुने भयो यी 12 मुद्देकाबाट। यसको परिणाम के हो भने 12 बुँदे दिल्ली सम्झौताले अब काम गरेन, त्यो सम्झौता असफल भयो, त्यो बिउबाट अब के हो भने फल फल्दैन, त्यो फल नफल्ने चाहिँ जुन मेवाको बोट, भाले मेवाको बोट काट्नुपर्छ, अब न घाँस हुन्छ न काठ हुन्छ न फल दिन्छ।
बालकृष्ण सर, दलहरूले गरेका परिवर्तनले जनतालाई राष्ट्रलाई न्याय दिन सकेन, देश अगाडि बढ्न सकेन, देश समुन्नत बन्न सकेन, नागरिकले सुख पाउन सकेनन्। यिनै यिनै तर्कहरू गरेर अब चाहिँ पार्टी होइन नागरिकले आन्दोलन गर्नु पर्यो र परिवर्तन गर्नु पर्यो भन्ने हिसाबले हामी आन्दोलनमा छौँ भन्ने तपाईँ तर्क गर्दै गर्दा तपाईँहरूका आन्दोलनभित्र पनि फेरि अर्को किचलो सुरु भयो भन्ने अहिले आएको छ।
होइन होइन त्यो
नागरिक समाजका मान्छेहरू विज्ञप्ति जारी गरे, एउटा समूह अलग भयो।
होइन होइन एक बुझेँ मैले, एकजना मान्छे, एउटा समूह, अब एकजना यो कस्तो छ भने अब गरिबी छ, सरकारसँग पैसा छ।
यो किन किचलो सुरु भइगयो भन्नुहोस् त?
हिजो पनि हामीले आन्दोलन गऱ्यौँ, आन्दोलन गर्दा हाम्रै मान्छेबाट पैसाका भरमा फुटाएर लगे, जसको परिणाम नेपाली जनताले धोका पाए। अब यो चाहिँ गरिबीका भएको बेलामा अलिकति 20-50 देखि 2 लाख रुपियाँ दियो भन्दै त जय भन्न थालिहाल्छ नि मान्छे। र हाम्रै आन्दोलनमा पनि सरकारका मान्छे पेनिटेड हुन सक्छ।
तर कट्टर यो राज संस्थाको पक्षधर, यो व्यवस्थाका विरोधी अभियानमै लागेका मानिसहरू अलग भए नि त,
होइन, अभियानमै लागेँ। पहिले म पनि उहाँसित सँगै काम गरेको, त्यसपछि फेरि उहाँ हिँड्नुभयो, अहिले फेरि अर्को बाटोबाट उहाँ प्रवेश गर्नुभयो। उहाँको समस्या के रहेछ भने हरेक ठाउँमा उहाँलाई नै बोल्न दिनुपर्ने, बोल्न नपाउने बित्तिकै उहाँलाई देश, यो देशको भ्रष्टाचार, यो देशको राष्ट्रियता, हिन्दू धर्मभन्दा सबभन्दा ठुलो चाहिँ बोल्ने। सधैँ त बोल्न पाइँदैन, बिसौँ मान्छे हुन्छन् बोल्ने, एक ठाउँमा बोल्न नपाउने बित्तिकै उहाँलाई महाभारत यो देशै रह्यो कि चाहिँ देशै जाने भयो, हिन्दू नै जाने भयो, राजै जाने भयो भनेर उहाँको जुन आफ्नो व्यक्तिगत अभिलाषा छ नि, बोलेर हुने भए बोल्नु न दिनभरि। उहाँले रत्नपारमा कति भाषण गर्नुभयो, बोल्नुभयो नि, उहाँ सत्याग्रह पनि बस्नुभएको थियो, परिणाम निकालो, निक्लेन नि। अब यो परिणाम निकाल्ने बेलामा अब गरिबी छ, समस्या छ, अब 50वटा कुरा छन्। अब कसैलाई चाहिँ उन्नति भयो होला, अब त्यो बिग्राएको होइन, होइन होइन बेकार केही गडबडी होइन, त्यो सरकारका मान्छे आउँछन् जान्छन्, त्यस्तो हुन्छ।
बिग्रा आएको होइन। नागरिक आन्दोलनमा कुनै समस्या खटपटी आएको होइन,
एउटा नारायणथानबाट हिँडेको बस लगनखेलसम्म पुग्दा बस खाली पनि हुँदैन, ऊ 2 10 5वटा चढ्छन्, 10 उत्रिन्छन्, 10वटा चढ्छन्, फेरि 5जना उत्रिन्छन्, 20जना चढ्छन्, ठेलम ठेल हुन्छ बस। तर यो नारायणथानबाट बुढानीलकण्ठ गर्ने मान्छे चाहिँ अन्तिम यात्रासम्म गर्ने चाहिँ 5-7 जना मात्रै हुन्छन्, तर बस खाली कहिले पनि हुँदैन। त्यो नियमित प्रक्रिया हो। कोही आउँछन्, कोही जान्छन्, चित्त बुझ्ने बस्छन्, चित्त नबुझ्ने जान्छन्। हामी त प्रजातन्त्रवादी, हामी जबरजस्ती गर्न सक्दैनौँ। उनीहरूको इच्छा विपरीत हामी जबरजस्ती गरेर ल्याउनु पनि सक्दैनौँ। अब इच्छा लाग्यो आउनुहोस् आउनुहोस्, सँगै बसौँ, हाम्रो निजी कुरो गरे होइन, देशकै कुरो गरे होइन। निजी कुरो केही छ भने फेरि जानुहोस्, स्वागत, आउँदा पनि स्वागत, जाँदा पनि स्वागत। त्यसको केही हामीहरूलाई त्यस्तो केही छैन। तर उहाँ एक सिँगै एक्लै मान्छे हो र अझ पनि उहाँले यो देश सम्झेर आफ्ना व्यक्तिगत इच्छा अभिलाषा छोडिदिनुहोस्। एक भनेर जाउँ, यही भन्नुहोस् न, हातैमा 5वटा औँला छन्, एउटा औँलाले केही गर्दैन, यही मुक्का भयो भने एउटा मुक्का हुन्छ। तर यो जुन काम उहाँले यो हरकत गरेको छ, यो चाहिँ यो सत्ताधारीलाई नै फाइदा भयो कि जनतालाई त फाइदा भएन। अब सत्ताधारीलाई फाइदा गर्ने भने त सत्ताधारी पार्टीमै प्रवेश गरे भइहाल्छ नि। त्यस्तो ठुलो, त्यसलाई ठुलो कुरो नबनाऊ, सामान्य हो, पहिलेदेखि नै चिन्छु।
त्यहाँ सत्ताका मान्छेहरूको चलखेल भयो भन्न खोज्नु भएको, त्यता गर्नुभएको।
हुनसक्छ, हुनसक्छ, अब कोसिस गर्छ। हामी पनि सत्तामा भएको भए त्यही गर्थ्यौँ, आफ्नो विरोधी मान्छेलाई फुटाउने, आफ्ना मान्छे पेनिट्रेट गर्ने। तपाईँलाई एउटा सुनाउँछु म, रामराजाको मुद्दा काण्डमा त्यो रामराजाको बम पड्काउने र केन्द्रीय समितिमा गुप्तचरको मान्छे पुगेर छ। पछि त्यही चाहिँ सरकारी गवाह भयो। हे म त्यही केन्द्रीय समितिको सदस्य, फलाना ठाउँबाट बम ल्यायौँ, फलाना ठाउँमा पड्कायौँ, फलाना ठाउँमा राख्यौँ, फलानु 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 थिए भनौँ। अनि त्यसलाई चाहिँ सरकारले गवाह बनायो। अनि तल के लेख्यो भने ए यो फलानु मान्छे त यो हामीहरूले यो आन्दोलनका लागि पेनिट्रेट गरेका मान्छे हो, अनि त्यसैलाई गवाह मानेर सरकारले चलायो। त्यो सरकारको स्वाभाविक चल्छ त्यस्तो काम। त्यो जसले हामी सरकार हुँदा पनि त्यही गर्छौँ, अरूले हुँदा पनि त्यो कुनै आश्चर्य कुरो होइन, नयाँ कुरै होइन। यो
तपाईँहरूका आन्दोलनमा चाहिँ सरकारी गुप्तचरहरू कतिको सक्रिय भएका लागेका छन्?
थुप्रो छन् तपाईँको, अब स्वाभाविक हो, यो त स्वाभाविक हो, तलब खुवाएर राखेको छ, त्यही ड्युटी छ, उनीहरूले पनि ड्युटी गर्नु पऱ्यो, खटाउँछ,
आन्दोलनमै आबद्ध भएका पनि होलान् नि कहीँ।
हुन सक्छन्। के त्यो स्वाभाविक हो। फेरि हाम्रो आन्दोलन कुनै गलत काम छैन, हामी गैर कानुनी काम गर्दैनौँ, हाम्रो शान्तिपूर्ण हो। हाम्रो आँत जो गुप्तचर आए, खड्गोली आए पनि लिन्छौँ हामी, प्रचण्डलाई आए पनि लिन्छौँ, शेरबहादुर आए पनि लिन्छौँ। हाम्रो एकछिनलाई भन्नु न, बम पड्काउने मान्छे मार्ने भएको भए चाहिँ ए बम पड्काउने कुरो लिक गरेर सरकारमा पुर्याइदियो, मान्छे मार्ने फलाना ठाउँमा मार्ने योजना गर्दै थिए, सरकारलाई थाहा भयो भन्ने हुन्थ्यो।
तपाईँहरूको आन्दोलनमा
हाम्रो केही पनि छैन नि, हाम्रा केही गोप्य कुरै छैन, जे भनेको जे छ त्यो कुरो हामी प्रष्ट भनेका छौँ। हाम्रा कोही आएर केही नयाँ कुरो यसले भेट्ला अनि लगेर सरकारलाई बुझाएर केही फाइदा आउला भन्ने बेकार केही कुरो। हामी शान्तिपूर्ण आन्दोलन हो, कुनै गलत काम हामी गर्दैनौँ, अशान्तिको कुरो हाम्रो छैनन्, कानुन उल्लङ्घन गर्दैनौँ। अनि त्यस्तो अवस्थामा जनतालाई शान्तिपूर्ण ल्याउन जाँदाखेरि यहाँ जोसुकै आएर त गुप्तचरको प्रमुखै आएर पनि केही पाउनेवाला छैन।
प्रमुखै आएर भए पनि उपस्थिति बढाइदिए भयो।
बढाइदियो उहाँलाई धन्यवाद छ, त्यो कमसेकम नागरिक त हो नि, पहिले नागरिक होइन गुप्तचरको प्रमुख हो।
बालकृष्ण सर, हामी
त्यसैले यो आन्दोलनमा त खड्ग ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउपा जम्मै आएर आन्दोलनमा बस्दिए शोभा नै हुन्छ। त्यसैले हाम्रो केही बाधा छैन।
तर बालकृष्ण सर कुराकानी गर्दै गर्दा नेपालमा राजसंस्था चाहिन्छ, 47 साल चाहिन्छ, अर्थात् निरङ्कुश किसिमको राजसंस्था चाहिन्छ, अर्थात् यो व्यवस्थाले काम दिएन अर्को के चाहिन्छ छलफल गरौँ, यस्ता विभिन्न खालका कुरा गर्ने मानिसहरूको समूह थुप्रै छ।
तर ती सबैलाई समेट्न त सक्नु भएन नि।
समेटिन्छ, यो विस्तार हो। यो के हो भने होइन, त्यो पनि समेट चिन्तै गर्नुहोस्।
जस्तो केशरबहादुर विष्टजीहरू आफ्नो अभियान गर्नुभएको छ, उहाँहरू एकातिर हुनुहुन्छ, तपाईँहरू एउटा एकातिर हुनुहुन्छ, यो किन समेटिएन?
यो के हो भने होइन ठिकै छ, यो आइहाल्छ। मेरो एउटै मात्रै भनाइ हो यहाँ आफ्नो होइन। यो हरेक मान्छे चाहिँ तपाईँको हाम्रो नेपालीमा जो आम रूपमा हामी त अहिले भर्खर भर्खर राजनीति गर्न खोज्दैछौँ, हामी त व्यावसायिक मान्छे। राजनीति गर्ने चाहिँ राजनीति व्यवसाय रहेछ। त्यो व्यवसायबाट कति पैसा आउँछ, कहाँ फाइदा हुन्छ, त्यो पदमा पाउँछ कि पाउँदैन भन्ने उहाँको चिन्ता हुँदैन। हामीलाई त्यो चिन्ता छैन। अब यो चाहिँ के हो भने एक हुनका लागि हिजो
दाल भात खान वकालत छँदैछ, यता यो चाहिँ सेवै गरौँ भनेर लाग्नु भएको हो तपाईँहरू चाहिँ।
वकालत छँदैछ, सेवा देशको त्यति हो, दाल भात खान वकालत छँदैछ, सेवा गरौँ यो जीवनको उत्तरार्धमा। अरूको त यो पेसा होइन, अरूले त 5 पैसा कमाउने हैसियत छैन कि भ्रष्टाचार गर्नु पऱ्यो। त्यो भएको कारणले। तर एउटा चाहिँ के हो भने हिजो त्यत्रो काङ्ग्रेस माओवादीले मारो, तिनै काङ्ग्रेस र माओवादी मिले
काङ्ग्रेसले पनि त माओवादी थुप्रै मारो, यिनै शेरबहादुरले चाहिँ अपरेसन चलाए,
मारो, त्यो पनि मिले नि त। ए माले टाउकाको 50 लाख त मोल्लै त गएको थियो, झोला टाउको लिएर आऊ अनि पैसा एक झोला लिएर जाऊ भन्थे।
तोकेको थियो। पछि यो कस्तो खालको राजनीति भयो?
अब हामीहरू पनि यो के हो भने आवश्यकता आविष्कारको जननी हो भन्छ। पहिले नेपाली जनताले आवश्यक महसुस गर्नु पऱ्यो नि, अनि जो यसमा आउँदैन त्यो नङ्गिँदै गइहाल्छ नि। त्यसैले म यो जो जम्मै एक हुन्छन्, एक हुनैपर्छ। काङ्ग्रेसका मान्छे हामीसित आउँछन्, कम्युनिस्टका मान्छे हामीसित आउँछन्, छन् आइरहेका छन्।
आइराखेका पनि छन् कतिपय।
कम्युनिस्टका खान नपाएका कम्युनिस्ट छन् नि, एकदम एकदम स्वर्ग देखाउने कम्युनिस्ट। अहिले त स्वर्ग त नर्क कहाँ पुग्यो। ए यो त बेकुरो छ। आज अस्ति मात्रै देखेँ चितवनमा प्रचण्डका एकदम नजिकका मान्छे झन्डा बोकेर हिँडेका छन् जुलुसमा। अब उनलाई पनि प्रचण्डले धोका दिएछन्, उनलाई पनि गलत लागेछ। ए मैले यत्रो लडाइँ गरेँ, खाने बेला त प्रचण्ड परिवार, म त यार भोका भोकै, म भोको भए पनि कुन देशका जनताले पाएका भए त हुन्थ्यो नि, त्यो पनि केही पनि छैन। जम्मैले महसुस गर्न पाउँछ नि त, गलत भयो, ए हामीले गलत कुरो गलत बाटो गएछौँ, ठिक बाटोमा आउँछु भन्नलाई कसलाई आपत्ति छ र? जम्मै आउन पाइन्छ।
तपाईँहरूले अलिक फरक तरिकाले पूर्व माओवादीका लडाकुहरूलाई पनि सङ्गठित गर्दै हुनुहुन्छ भन्ने सुनियो हो।
हामीहरूलाई त जम्मै त्यति मात्रै होइन, यी माओवादी
किन यी लडाकुलाई किन फोकस गरिराख्नु भएको छ?
होइन कसरी फोकस गरेका छन् उहाँहरू यो देशको राष्ट्रियता सम्वर्धनका लागि, देश स्वतन्त्रताका लागि, असमान सन्धि सम्झौताका लागि देश भनेर पढाइयो। तर ती लडाकालाई चाहिँ लडे पनि मरे पनि, अनि तिनीहरूलाई चाहिँ चट्ट गरेर प्रचण्डजी करप्सनमा हिँड्नुभयो, आफ्ना परिवारका लागि हिँड्नुभयो।
लडे पनि जेल फालेर
अनि ती पनि यही हो, यो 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 मान्यतावाला को छ, के छ, कहाँ गर्छ भनेर ती मान्यतावाला मान्छे पनि हामीसित आए। र अरू हामी भन्छौँ जति त्यो द्वन्द्वमा अन्याय परे द्वन्द्व पीडित छन् नि, अब तपाईँ द्वन्द्व पीडितले यो व्यवस्थाले न्याय दिँदैन। द्वन्द्व पीडितको झन् बेपत्ता आयोग, छानबिन आयोग, यी जम्मै चाहिँ भाट कार्यकर्तालाई जाहिर खुवाउने अगडा, यसबाट तपाईँको न्याय हुँदैन। हामी द्वन्द्व पीडितलाई न्याय दिन्छौँ। जसले तपाईँलाई अन्याय गरो, जसले भकाउमा लगेर तपाईँको जिन्दगी बर्बाद गरो, तिनीहरूलाई पनि न्याय दिन्छौँ। हिजो जुन यत्रा ब्याङ्क लुटिए, त्यो ब्याङ्कको पैसा कहाँ गयो, त्यो पनि हामी खोज्छौँ। त्यति मात्रै गर्दैनौँ। हिजो तमाम मान्छेको माओवादीले सर्वस्व गरेको छ, धेरै मान्छेको सर्वस्व घरबार बिनी भएको छ, ती जम्मैको मान्छे हामी हेर्छौँ। त्यसैले हामीहरूले के भन्यौँ भने देशभक्त, प्रजातन्त्रवादी, माओवादी यो देशका लागि लडे, ज्यान त्यागेर हिँडे नि, पाए त तिनीहरूले केही, देशले पाए ल व्यक्तिगत छोडिदिउँ, देशले पाए त तपाईँले पनि, तपाईँको छोरालाई पनि फाइदा छ, मलाई पनि फाइदा छ, यो देशले भए तपाईँ पनि राम्रो सडक हिँड्न पाउनुहुन्छ, राम्रो गरिदिएको भए।
भावी सन्ततिलाई कम्तीमा राम्रो काम गरौँ भन्ने त हुन्थ्यो मान्छेलाई।
अनि द्वन्द्व पीडित पनि, द्वन्द्व किन त्यत्रो द्वन्द्व पीडित भए त ती?
अनाहकमा चाहिँ दुई चार मान्छेलाई नवधनाढ्य बनाउन मात्रै मान्छे यत्र मरे जस्तो,
हामी तिनै द्वन्द्व पीडित दमन हान्ने बनाउन हो, तब ती जम्मै अहिले महसुस गर्न थाले।
ए त्यसरी महसुस गरेर आइराखेका छन्।
हामी खोज्न आएको होइन, उनीहरू खोज्न आए। 40 बुँदे माग हेर्नु त कति देशभक्तिपूर्ण छ, गरे देशभक्तिपूर्ण। दिल्लीमा 12 बुँदे सम्झौता त्यही 40 बुँदेको हो, ठ्याक्कै रिभर्स गरे, जनतालाई धोका दिए, ती कार्यकर्तालाई धोका दिए, ती द्वन्द्व पीडित दलले हिजो चाहिँ तपाईँको गाउँ गाउँमा यिनीहरूलाई संरक्षण गरेर खुवाए, ती मान्छेलाई धोका भयो। ती जम्मै मान्छे हामी खोज्न हिँडेका छन्, उनीहरू आउँदैछन्। ए हामी त गलत भएछ है, हामीलाई त बाटो बिराएछौँ, यी गलत मान्छेले हामीलाई यसरी प्रयोग गरे, यो देश त बर्बाद हो, सिक्किम हुन पनि सक्छ, अफगानिस्तान हुन पनि सक्छ, हाम्रा छोरा सन्ततिले के जम्मै अरबमै जानुपर्ने? ल तपाईँले ठिक कुरो गर्नुभयो, हामी तपाईँका साथमा आउँछौँ भनेर द्वन्द्व पीडित पनि आएका छन्। त्यसपछि जब हिजो सुरक्षा निकायका मान्छे माओवादीका कारणले हटेका मान्छे ती पनि मान्छे छन्। हामी जम्मै मान्छेलाई न्याय दिन्छौँ, हामी पैसा कमाउनु जरुरी छैन हामीहरूलाई। मैले पहिले पनि भने, जनताले हामीहरूलाई पठाएर पत्याएर कुनै ठाउँमा पुर्याए म एक पैसा तलब भत्ता नलिई काम गर्छु। कोही घोषणा गर्न तयार छ? कोही छ तयार? छैन।
त्यसैले हामी के भनौँ, हामी देशका लागि लडे हिँडेका मान्छे, अहिलेसम्म देशकै लागि लडे। फेरि अहिले बोलेको है यो मलाई के अहिले बोल्छ कसरी विश्वास गर्ने? टनकपुर खसैलाई पोलो, माओवादीलाई पोलो, गिरिजाप्रसाद कोइरालाले चाहिँ टनकपुर बेचेर आउँदा बाबुरामलाई पोलो पोलेन नि, बाबुराम के अरे हाम्रो कमल थापाजीलाई पोलो पोलेन नि, केशरबहादुर विष्टजीलाई पोलो पोलेन नि। अनि नागरिकता बारम्बार मानेर नेपाली मूलका मान्छेलाई अल्पमा पार्दा यी कोही मान्छेलाई बोलो। केशरबहादुरलाई त आफ्नो छोराको चिन्ता भएर मन्त्री बनाए, ए एउटा वक्तव्य हाले यसरी नागरिकता बाँड्नु हुँदैन। उनी सत्ता उनी मन्त्री भएका बेलामा यो चाहिँ तपाईँको केशरबहादुरका छोरा मन्त्री थिए। यो के बनाइयो भन्दाखेरि नागरिकता चाहिँ अध्यादेश लगेर चिठीबाट परिपत्रबाट नागरिकता बाँडियो। एक शब्द बोले नेपाली जनताले हिसाब गर्नु नपर्ने देशको कुरो गर्छ, यो रक्सीका भरमा मासुका भरमा मात्रै हिँड्ने। त्यसैले मेरो भनाइ के मात्रै हो भने नेपाली जनतालाई हेर्नुहोस् न यसका पूर्व रूप हो। उहाँहरूसित बढी पैसा होला, पैसा बढी खर्च गर्न सक्नुहोला, तपाईँलाई मासु भात खुवाउन सक्नुहोला, हामी सक्दैनौँ, त्यो स्वाभाविक हो। हामी 10 चोटि मन्दिर पनि भएको छैनौँ, त्यो पनि स्वाभाविक हो। त्यसैले तपाईँ देशका लागि लड्ने कि आफ्ना लागि लड्ने कुरो प्रश्न त्यति मात्रै हो। आफ्ना लागि लड्ने हो, कमल थापै महान हुनुहुन्छ, कमल के चाहिँ उसका लागि लड्ने, छोराका लागि र आफ्ना लागि लड्ने केशरबहादुरजी नै महान हुनुहुन्छ। तर प्रश्न त यहाँ देशका लागि को लड्छ? देशका लागि हामी लड्दैछौँ, देशका लागि। त्यसरी नेपाली जनतालाई त्यति म निवेदन गर्न चाहन्छु, हेरिदिनुहोस्, मुठा चिप्ला कुरा नहेर्नुहोस्। गरे त देशका लागि गरौँ न, व्यक्तिगत त जम्मैले खान्छ। कुकुरले पनि भोकै मर्या छ, कुकुर मर्या छैन नि, भेटेको छ खाना नपाएर कुकुर मऱ्यो भनेर, त्यसले पनि त जिन्दगी त धानेको छ नि। आफ्नो व्यक्तिगत आफ्नो कुरा होला नि, तर प्रश्न त देशको कुरो आयो। देशको कुरो आउँदा के गरे त कसले? ल कमल थापाले के गरे, केशरबहादुरले के गरे, अर्का खालखालका बहादुर छन्, के गरे देखाइदिउ म एउटा कुरो, एउटा देखाइदिउ। म त्यसको खुट्टा मोल्न तयार छु। नेतृत्व स्वीकार गर्ने होइन, खुट्टा मोल्न तयार छु म। यो देशको हितमा के गरे एउटा देखाइदिनुहोस्, म उसको लागि उसलाई नेता मान्न तयार छु। होइन मैले देशका लागि आउनुहोस्, तपाईँ देशका लागि हो, तपाईँ आफ्नो व्यापार व्यवसाय र आफ्नो पद प्रतिष्ठा र पैसाका लागि हो नआउनुहोस्। यहाँ पैसा कमाउन आउनु कोही पनि आउनु पाउँदैन, पैसा कमाउनै पाइँदैन नि। पैसा कमाउनु नपाउने ठाउँमा आएर तपाईँको व्यक्तिगत फाइदा हुन्छ र हुँदैन नि। हो देशको कुरो छ भने आउनुहोस्। हो हिजो गल्ती गरेँ, गल्ती महसुस गर्नुहोस्, जनतासित क्षमा मान्नुहोस्, मैले गल्ती गरेँ, आउनुहोस्। हामी जस्ता पनि मान्छ, प्रचण्डलाई ल्याउँछौँ, उसले गल्ती महसुस गर्नु पऱ्यो, गलत भयो, खड्गौलीलाई राख्छौँ, हाम्रो कुनै बाधा विरोध छैन, तर गल्ती त महसुस गर्नु पऱ्यो नि। गलत भयो है, हामीबाट गलत भयो, कुरो त यो ठिक रहेछ, नेपाली जनताले क्षमा गरिहाल्छन् नि। होइन गलतलाई नै ठिक भन्नुहुन्छ भने फेरि एकचोटि के हो भने जनताले मूल्याङ्कन गर्छ। र सधैँ यस्तो रहँदैन है, यो देश हो। दक्षिण कोरियामा 3टा राष्ट्रपति थुनामा छन्, अहिले मलेसियामा किन विकास भयो? भ्रष्टाचारमा कडा भयो नि, कोरिया किन विकास भयो? नेपाल जस्तै थियो। मलेसिया किन त्यसरी विकास भयो? योभन्दा अगाडि प्रधानमन्त्री थुनामा छ, यहाँ थुनामा नपर्नु नपर्ने। ल कसी लाउँ जम्मैको, कमल थापाको पनि लाउँ, केशरबहादुरको पनि लाउँ, कसका पेटमा चाहिँ कालो छ कि छैन जाँचौँ न त, हेरौँ। त्यसमा फेरि छ भने होइन, मैले फेरि हेरौँ, भोलि पनि म पनि पदमा पुगेँ, पारदर्शी, म पनि पदमा, मेरो पनि जाँच्नुपर्छ, मेरो पनि जाँच्नुपर्छ।
पारदर्शिता चाहियो समग्रमा, तपाईँको कुरा त्यो हो।
तर राजनीति भनेको चाहिँ पैसा कमाउने र पदमा पुग्ने मात्रै जुन इच्छा छ यी नेताहरूको, त्यो चाहिँ गलत हो। देशका लागि गरौँ न, केही एक थोपो त गरौँ है, केही गर्दै देखाइदेऊ न त। ल मेरो कारणले यो देशलाई यति फाइदा भयो, देखाइदिनुहोस्, म उहाँको खुट्टा समाउँछु, उहाँलाई सलाम गर्छु। व्यक्तिगत गर्ने होला, उहाँले 10 चोटि मन्त्री बन्नु होला, छोरा भाइलाई पनि मान्ने बनाउनु होला, सट्टापट्टा भए होलान्, केशरबहादुरजी 20 चोटि मन्त्री बन्नुहुनु होला, अब त छोरालाई पनि बनाइसक्नुभयो।
चट्टाबट्टा आफ्ना सबै स्याहार्नुभयो होला, त्यो अर्कै
उहाँको छोरो आवश्यकता हो कि देश आवश्यकता हो? कमल थापाको भाइ पञ्च त कस्ता रहेछन् भने यो तपाईँ यो सूर्यबहादुरलाई छोरै चाहिने। मलाई थाहा छ, म विद्यार्थी हुँदा पुस 27 गते चाहिँ ल क्याम्पसबाट सर्वोच्च आउँदाखेरि मैले उनको भाषण सुनेको छु, काङ्ग्रेस र कम्युनिस्टलाई मृत्युको घन्टा बजाइदिन्छु भनेर भाषण गरे, मेरो आफ्ना आँखाले देखेको छु। त्यसैको छोरो अहिले काङ्ग्रेसमा गयो। सूर्यबहादुरले पुस 27 गते पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेर भाषण गर्दा काङ्ग्रेस र कम्युनिस्टलाई मृत्युको घण्टा बजाइदिन्छु भन्थे। तिनैका छोरा अहिले काङ्ग्रेस पार्टीको सहायक महामन्त्री के भन्न गए, राजा लोकेन्द्र बहादुरको छोरै चाहिने, लावतीलाई बुहारी नै चाहिने, देश नचाहिने, जनता छैनन्, निष्पक्ष हुन नसक्ने, छोरा आफैले उन्नति गरेर खान्छ, तर बोक्नै पर्ने यी नेताको चाहिँ।
झन्डै झन्डै लोकेन्द्र बहादुरको पनि त्यस्तै छ,
त्यसैले यो कुरो नेपाली जनतालाई प्रष्ट थाहा भइसकेको छ। र यीभन्दा माहिर अरू रहेछन् फेरि समस्या त त्यहाँ भयो। यिनीहरूलाई पनि माथ अरूले गरिदिए। 55 जोडी त लोग्ने छैनन् हाउसमा। पुष्पकमल दाहालकी बुहारी पनि छ, छोरी पनि छ, सालो पनि छ, सम्धि पनि छ, के के छन् के के छन्। अरे यो त पञ्चलाई त 10 बाउ माथ गरिदिए जिताइदिए, कति छन् कति छन्।
अरू थाहा नभएका पनि के के होला नि,
त्यसैले त अहिले पञ्च त यीभन्दा त महान, मैले त्यसै भन्छु सबभन्दा बढी करप्ट माओवादी, अनि काङ्ग्रेस, ए अरे एमाले, अनि काङ्ग्रेस, अनि पञ्च त एकदम कान्छो भयो त करप्सनमा। पहिले पञ्च जेठा थिए। त्यसैले एकचोटि ओभरअल गर्ने बेला आयो नेपालमा। साफ गर्ने भन्छ नि तपाईँ, हामी चाहिँ तपाईँको लुगा पुरानो भएपछि के अरे मैलो भएपछि धुन्छौँ, जिउ नुहाउनु पऱ्यो नि एकचोटि। अब जम्मै राजनीतिज्ञ र उच्च ओहदाका मान्छेलाई एकचोटि नुहाउनुपर्छ।
त्यो काम तपाईँहरू गर्नुहुन्छ भन्ने तपाईँको दाबी छ।
हामी गर्छौँ, हामी गर्छौँ, कसैले नुहाएन। आफ्नो मात्रै काम गरौँ, आफ्नो मात्रै काम गरौँ, देशको काम गरेन। हामी चाहिँ देशको काम गर्छौँ।
धन्यवाद बालकृष्ण सर, यो अमूल्य समय दिनुभयो। पछिल्लो आन्दोलनको घटनाक्रमलाई कसरी समीक्षा गर्नुभएको छ भन्ने विशेष मैले जिज्ञासा राखेको थिएँ र यी समग्र विषयहरूमा केन्द्रित रहेर हामीले कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ। यो समय र यो जानकारीमूलक यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँहरूलाई पनि धन्यवाद।